नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आजको यो भिडियोमा हामी गर्नेछौँ एडिसनल क्वेसनको क्वेसन नम्बर 12 को नम्बर 6 मा छौँ है हामी। अब हामीले नम्बर 6 मा के दिएको छ हेर्नुस् त, log x to the power 10x दिएको छ। अब तपाईहरुले के गर्नुस् भन्दा हामीले y is equals to के लेख्छौँ, log x to the power 10x लेख्नु पर्यो है। र त्यसपछि के गर्ने हो त हामीले taking log on both side लेख्नु छ है। Taking log on both side लेख्ने। अब हेर्नुस् त के हुन्छ हाम्रो यो तपाईको log y is equals to के लेख्न पाउँछौँ हामी, log log x to the power 10x भनेर लेख्छौँ है। र त्यसपछि हामीले लगको प्रोपर्टी अनुसार है, लगको प्रोपर्टीले के भन्छ हामीलाई, यदि log x to the power n छ भनेपछि तपाईहरुले के लेख्न पाउनुहुन्छ त, n into log x भनेर पाउनुहुन्छ है। यसरी लेख्न पाउनुहुन्छ लगको प्रोपर्टी अनुसार। त हामी यसलाई कसरी लेख्न पाउँछौँ त हेर्नुस् त, 10x into log log x भनेर लेख्न पाइन्छ है यसलाई। र अब चाहिँ हामीले के गर्ने हो भन्दा अब तपाईहरुले यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो है बोथ साइडमा विथ रेस्पेक्ट टु x को रेस्पेक्टमा भनेर लेख्नुस्। त्यसपछिको स्टेप भनेको हामीले x को रेस्पेक्ट हो नि त है, x को रेस्पेक्टमा log y को डेरिभेटिभ गर्ने, त्यस्तै x को रेस्पेक्टमा 10x into log log x को डेरिभेटिभ गर्नु पर्यो है। अब हामीले के गर्न पाउँछौँ भन्दा यो भनेको तपाईको के हुन्छ, log y छ नि त, तपाईले के को रेस्पेक्टमा गर्ने हेर्नुस् त, y को रेस्पेक्टमा गर्नु पर्यो है, y को रेस्पेक्टमा गर्ने र dy मैले के गर्ने यसरी लेख्न पाउँछु है। र त्यस्तै अब हेर्नुस् त हाम्रो यसमा प्रोडक्ट रुल लाउन मिल्छ है। प्रोडक्ट रुल लाउँदा के हुन्छ, हामीलाई प्रोडक्ट रुलको फर्मुला के थाहा छ भन्नुस् त, d by dx of u into v छ भनेपछि u into dv by dx plus v into du by dx हुन्छ हैन। अब हेर्नुस् त हामीले के लेख्न पाउँछौँ, त्यसैले 10x into हाम्रो log log x को डेरिभेटिभ हुन्छ है। र त्यस्तै अब log log x लाई हामीले जस्ताको त्यस्तै लेख्ने र अब चाहिँ के को डेरिभेटिभ हुन्छ त, 10x को डेरिभेटिभ हुन्छ। अब चाहिँ हामीले के गर्न पाउँछौँ हेर्नुस् त, अब log y को डेरिभेटिभ भनेको y को रेस्पेक्टमा है 1 बाई y लेख्न पाइन्छ इन्टु dy by dx भयो यो भनेको, र is equals to 10x into अब log log x छ नि हो, हेर्नुस् त log log x छ भनेपछि हामीले log को पछाडि त log x छ त हामीले त्यसको रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्ने। र अब हामीले के लेख्न पाउँछौँ हेर्नुस् त, तपाईले d by dx of log x लेख्न पाइन्छ है, प्लस हाम्रो के हुन्छ यो log log x into 10x को डेरिभेटिभ के हुन्छ त, sec square x हुन्छ, sec square x लेखिदिनुस्। यो भनेको तपाईको हेर्नुस् त अब के लेख्न पाउँछौँ हामी, 1 by y dy by dx छ is equals to 10x into अब d by हामीसँग के छ हेर्नुस् त, log log x को derivative with respect to log x भनेको हामीले 1 डिभाइड बाई log x लेख्न पाउँछौँ है। त्यस्तै इन्टु हाम्रो log x को डेरिभेटिभ कति हुन्छ, 1 बाई x है, प्लस log log x लेख्नुस् इन्टु sec square x भयो है। अब यसपछि हेर्नुस् त हामीले के गर्ने भन्दा तपाईले dy by dx is equals to y ब्राकेटमा अब के लेख्नुस् त, 10x divide by x log x plus sec square x into log log x लेख्नु पर्यो है। र अब चाहिँ तपाईहरुको के हुन्छ यो भनेको dy by dx is equals to y को ठाउँमा हामीले के मानेको थियौँ हेर्नुस् त, y is equals to log x to the power 10x हो नि हो, त तपाईले त्यो भ्यालु यसमा राखिदिनुस् log x to the power 10x भनेर y को ठाउँमा है। र बाँकी हाम्रो जस्ताको त्यस्तै हुने भयो, 10x divide by x log x plus sec square x into log log x भनेर लेख्नु पर्यो है त तपाईहरुले। अब यसपछि हामीले के गर्ने भन्दा त यही नै हाम्रो सोलुसन भइहाल्छ है। अब हामीले जानु पर्यो 7 नम्बर क्वेसनमा है त। 7 नम्बर क्वेसनमा हामीलाई दिएको छ 10x to the power log x। अघिको क्वेसनमा चाहिँ हामीले log x to the power 10x को गऱ्यौँ है, मेथड त सेम नै हो। हेर्नुस् त अब हामीले के गर्ने, यो भनेको तपाईको y is equals to 10x to the power log x हुन्छ है।
अब तपाईहरुले के लानु पर्यो त? लग चाहिँ दुईटै साइडमा लानु पर्यो है, taking log on both side। अब हामीले के लेख्न पाउँछौँ त यसलाई? Log y is equals to log tan x to the power log x लेख्न पाइन्छ है। यसपछि हामीले के गर्ने हेर्नुहोस् त, यो भनेको तपाईको log y is equals to, अब हामीले लगको प्रोपर्टी अनुसार हामीले के भनेको छौँ त? Log x to the power n छ भनेपछि तपाईहरुले n log x लेख्न पाउनुहुन्छ नि त। अब हेर्नुहोस् त, यो भनेको तपाईको log x into log tan x लेख्न मिल्छ नि है। अब हामीले के गर्ने त? डिफ्रेन्सिएट गर्ने बोथ साइडमा विथ रेस्पेक्ट टु x को रेस्पेक्टमा है। x को रेस्पेक्टमा गर्नुहोस् त के हुन्छ? यो भनेको is equals to अब d by dx of हामीले के लेख्न पाउँछौँ त? Log x into log tan x भनेर लेख्न पाइन्छ है। अब त्यसपछि तपाईहरुले के गर्नु पर्यो भन्दा लग पछाडि y छ नि त, तपाईले y को रेस्पेक्टमै यसमा डेरिभेटिभ गर्नु पर्यो है। र हामीले dy by dx यसरी लेख्न पाइन्छ है यसलाई। र हेर्नुहोस् त, अब चाहिँ प्रोडक्ट रुल लाउनु पर्यो। प्रोडक्ट रुलमा हाम्रो के हुन्छ? D by dx of u into v भनेको त u into dv by dx plus v into du by dx लेख्न पाइन्छ हामीले। त त्यही फर्मुला युज गरिदिनुहोस् त के हुन्छ? यो भनेको तपाईको log x into d by dx of log tan x हुन्छ है, अनि प्लस log tan x र d by dx of log x लेख्न पाउनुहुन्छ है तपाईहरुले। र अब हामीले के गर्ने भन्दा हेर्नु पर्यो तपाईहरुले, d by dy of log y भनेको हाम्रो के हुन्छ? 1 बाई y लेख्न पाउँछौँ नि हामीले है log y को डेरिभेटिभ। र is equals to अब के लेख्न पाइन्छ? यो त तपाईको log x हुन्छ है, इन्टु अब हामीसँग log tan x को डेरिभेटिभ के हुन्छ हेर्नुहोस् त, log tan x छ नि त, तपाईले के को रेस्पेक्टमा गर्ने यसलाई? लगको पछाडि त tan x छ त tan x को रेस्पेक्टमा गर्ने र हामीले यो tan x थपेको हो नि है। र हामीले के लेख्न पाउँछौँ? यसरी लेख्न पाउनुहुन्छ है तपाईहरुले। र त्यस्तै प्लस log tan x भयो है into d by dx of log x कति हुन्छ हाम्रो? 1 बाई x लेख्न मिल्छ। अब हेर्नुहोस् त हामीले के गर्न पाउँछौँ? 1 by y dy by dx लेख्नु पर्यो है, is equals to यो भनेको तपाईको log x into अब log tan x को derivative with respect to tan x चाहिँ कति हुन्छ भन्दा 1 बाई tan x हुन्छ र इन्टु अब tan x को डेरिभेटिभ चाहिँ कति हुन्छ त? Sec square x हुन्छ है, sec square x plus log tan x into 1 by x छ हामीसँग। अब के गर्ने भन्दा हामीले dy by dx है is equals to y ले चाहिँ अब यसरी मल्टिप्लाई गर्न पाइयो है, log x छ इन्टु यो y चाहिँ गएको हो है यता, ल y ले चाहिँ सबैसँग मल्टिप्लाई गर्छ, log x into sec square x divide by हामीसँग के छ? tan x छ है, plus log tan x divide by x छ हामीसँग। हेर्नुहोस् त y को भ्यालु हामीसँग के छ? Y भनेको tan x to the power log x छ है। यो भनेको अब के लेख्न पाइन्छ? Dy by dx is equals to y भनेको हामीसँग के छ, के भन्यौँ हामीले? Tan x to the power log x है, tan x to the power log x लेख्न पाइयो। र अब यो त हाम्रो जे को त्यही नै हुने भयो है, sec square x divide by tan square x, tan x sorry into log x plus 1 by x log tan x भनेर लेख्न पाइयो हामीले। यसमा अलिकता मात्र मैले इन्टरचेन्ज गरेको है, यो sec square x लाई पहिला लेखेँ अनि डिभाइड बाई tan x गरेर इन्टु log x, same कुरा हो यो भनेको नि। र हामीले के लेख्न पायौँ त? यो नै हाम्रो सोलुसन हुन्छ है। र त्यसपछि हामी अगाडि बढौँ है क्वेसन नम्बर 8 मा। हामीलाई क्वेसन नम्बर 8 मा दिएको छ x to the power sec x। अब हेर्नुहोस् है यसलाई कसरी गर्ने त भन्दा तपाईहरुले फर्स्टमा त y मान्नुहुन्छ है, y is equals to x to the power sec x छ। त्यसपछि हामीले के लेख्छौँ त भन्दा log लेख्ने भन्छौँ है, टेकिङ log on कुन साइडमा त भन्दा दुईटै साइडमा लाने हो है, एउटा मात्र साइडमा त थप्न मिलेन। यो भनेको तपाईको log y is equals to के हुन्छ? Log x to the power sec x हुन्छ है। अब हेर्नुहोस् त log y is equals to हामीले लगको प्रोपर्टी अनुसार के लेख्न पाउँछौँ यसलाई? Log x to the power n भयो भने n into log x हुन्छ भनेको छौँ त। अब यो sec x लाई हामीले अगाडि लेख्न पायौँ नि त है, sec x into log x हुन्छ।
अब यसपछि तपाईहरुले डिफ्रेन्सिएटिङ अन बोथ साइड भनेर लेख्नु पर्यो है, विथ रेस्पेक्ट टु एक्स भनेर। र यो चाहिँ के हुन्छ हेर्नुस् त, डी बाई एक्सको रेस्पेक्टमा हो नि है, एक्सको रेस्पेक्टमा भनेको d by dx of log y हुन्छ, is equals to d by dx of sec x into log x लेख्नु पर्यो है तपाईहरुले। अब चाहिँ हामीले के गर्ने हो भन्दा हेर्नुस् त, लगको पछाडि के छ, वाइ हो, त हामीले वाइकै रेस्पेक्टमा गराउनु पर्यो है। र यसलाई हामीले के गर्यौँ त, यसरी लेख्न पायौँ र is equals to हेर्नुस् त अब के गर्न पाइन्छ यसमा, हामीले प्रोडक्ट रुल लाउने, प्रोडक्ट रुल अनुसार फर्मुला लाउनु पर्यो है। के हुन्छ हाम्रो u into dv by dx plus v into du by dx हुन्छ नि त। त्यो फर्मुला लाउँदा फर्स्टमा सेक एक्स लेख्नुहुन्छ है, त्यसपछि सेकेन्ड भनेको हाम्रो लग एक्स छ नि त, त त्यसको डेरिभेटिभ गर्नुहुन्छ प्लस लग एक्सलाई जस्ताको त्यस्तै लेखेर अब चाहिँ हामीले के को डेरिभेटिभ गर्छौँ त, सेक एक्सको डेरिभेटिभ गर्छौँ है। यो भनेको तपाईको के हुन्छ त, लग वाइको डेरिभेटिभ भनेको 1 बाई वाई हुन्छ है, इन्टु डिवाई बाई डिएक्स भयो, is equals to sec x into हाम्रो लग एक्सको डेरिभेटिभ चाहिँ कति हुन्छ भन्नुहोस् त, 1 बाई एक्स लेख्न पाउनुहुन्छ नि त तपाईहरुले, र प्लस फर्मुला अनुसार है, र plus log x into sec एक्सको derivative के हुन्छ, sec x into tan x है। यो थाहा हुनु पर्यो तपाईहरुलाई ट्रिग्नोमेट्रिक फङ्सन्सहरुको derivative sec x into tan x भयो। र अब हामीले यसलाई के लेख्न पाउँछौँ, 1 by y dy by dx is equals to यो भनेको तपाईको के हुन्छ, 1 by x sec x plus sec x into हाम्रो tan x into log x भनेर लेख्न पाइन्छ है। र अब हामीले डिवाई बाई डिएक्स को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ हैन त। Dy by dx is equals to y त सबैसँग मल्टिप्लाई हुने भयो है। y is equals to के भयो हेर्नुस् त, 1 by x sec x plus sec x into tan x into log x हुन्छ। यो भनेको तपाईको हेर्नुस् त y, अब यसमा त sec x र sec x त कमन छ नि, y sec x 1 by x plus tan x into log x हुन्छ। र यो भनेको तपाईले के लेख्न पाउनुहुन्छ त, dy by dx भनेको अब y को ठाउँमा हामीले के मानेको थियौँ हेर्नुस् त, y is equals to x to the power sec x छ नि, हो x to the power sec x लेख्नु पर्यो तपाईहरुले। र हाम्रो यो बाँकीको कुरा त जस्ताको त्यस्तै नै छ, यसमा sec x लाई बिर्सिनु भएन है, फेरि x to the power sec x into sec x छ, यो त y को ठाउँमा पो लेखेको होइन त हामीले भ्यालु, हाम्रो sec x त बाँकी नै छ। त्यस्तै हाम्रो यो भनेको 1 by x plus tan x into log x भयो है। र यो नै हाम्रो के हो त, सोलुसन हुन्छ। अब हामीले नम्बर 9 मा जानु पर्यो है। नम्बर 9 मा हामीलाई दिएको छ sin x to the power cos x। अब यसको गरौँ है त, सोलुसन निकालौँ। यो भनेको तपाईको y is equals to sin x to the power cos x हुन्छ है। हामीले अब के लेख्न पाउँछौँ त, यो भनेको तपाईको log लिने भनेर लेख्न पाइन्छ नि त है। Taking log on both side भनेर लेख्नुस्। त्यसपछि हामीले के लेख्नु पर्यो त, log y is equals to log sin x to the power cos x छ। र हाम्रो लगको प्रोपर्टी अनुसार हामीलाई के थाहा छ भन्नुहोस् त, तपाईले पावर जुन छ यो cos x लाई अगाडि लेख्न पाउनुहुन्छ है, cos x into log sin x भनेर लेख्न पाइन्छ है। लगको प्रोपर्टी युज गरेको हो हामीले, लगको प्रोपर्टी युज गरेर चाहिँ यस्तो लेख्न पाइयो। त्यसपछि तपाईहरुले differentiating on both side with respect to x भन्नुहोस् र त्यसपछिको स्टेप हामीले के गर्छौँ त, d by dx हो नि त, x को रेस्पेक्ट भनेपछि log y को गर्छौँ, त्यस्तै d by dx of cos x into log sin x लेख्नु पर्यो। र अब चाहिँ हामीले के गर्न पायौँ हेर्नुहोस् त, यो भनेको तपाईको d by, अब log को पछाडि त y छ त हामीले के को रेस्पेक्टमा गर्ने, dy को, र यो भनेको log y into dy by dx। हेर्नुहोस् त, मैले यदि dy dy यसमा क्यान्सल गरिदिएँ भने यो भनेको के भयो, d log y by dx हो नि, यस भनेको सेम कुरा हो। हेर्नुहोस् त, यो भनेको सेम कुरा हो नि त, हो त्यस कारणले चाहिँ हामीले यस्तो लेख्न पाएको हो है। अब यो भनेको हामीले के हुन्छ भन्यौँ हेर्नुहोस् त, यसलाई इरेज गरिदिइहालौँ है पहिला। यो भनेको अब हाम्रो हुन्छ d by, हामीले के को रेस्पेक्टमा गर्ने भन्यौँ त यसमा भन्दा लग वाइ छ भनेपछि वाइको रेस्पेक्टमा गर्ने यसलाई र इन्टु डिवाई बाई डिएक्स लेख्न पायौँ। र यो भनेको अब त प्रोडक्ट रुलमा जान्छ है। प्रोडक्ट रुलमा जाँदा त हामीले के लेख्न पाउँछौँ? फर्स्टमा कस एक्सलाई जस्ताको त्यस्तै लेख्ने, त्यसपछि लग साइन एक्सको डेरिभेटिभ गर्ने र लग साइन एक्सलाई जस्ताको त्यस्तै लेख्ने र कस एक्सको डेरिभेटिभ गर्ने है त। Dy dx of cos x गर्नु पर्यो। यो भनेको तपाईँको लग वाइको डेरिभेटिभ कति हुन्छ? वान बाई वाइ हुन्छ है, into dy by dx is equals to cos x into, अब लगको पछाडि के छ हेर्नुहोस् त, लगको पछाडि छ हामीसँग साइन एक्स, त तपाईँले साइन एक्सकै रेस्पेक्टमा गर्ने है। र हामीले यो के गर्यो, डी साइन एक्स त थपेको हो, त हामीले यसरी क्यान्सल गराउन पायौँ है। र प्लस लग साइन एक्स छ इन्टु कस एक्सको डेरिभेटिभ कति हुन्छ भन्नुहोस् त। अब कस एक्सको डेरिभेटिभ हुन्छ हाम्रो माइनस साइन एक्स। यो भनेको तपाईँको one by y dy by dx is equals to cos x into, अब तपाईँले लग साइन एक्सको derivative with respect to sine x के लेख्न पाउनुहुन्छ त? One divide by sine x लेख्न मिल्छ है। इन्टु साइन एक्सको डेरिभेटिभ के हुन्छ त? कस एक्स हुन्छ, plus log sine x into हामीसँग यो माइनस साइन एक्स ब्राकेटमा लेख्नुहोस् है त, माइनस साइन एक्स भयो यो भनेको चाहिँ। अब हामीले के लेख्ने हेर्नुहोस् है त, one by y dy by dx होइन is equals to, अब तपाईँले cos x divide by sine एक्सलाई के लेख्न पाउनुहुन्छ? हामीले यति ब्राकेट लगाएको ठाउँमा हेरौँ है त, cos x into one cos x नै भयो है। Cos x divide by sine x हामीले के लेख्न पाउँछौँ त? कट एक्स लेख्न पाउँछौँ है नि त। Cot x into cos x भयो र यो माइनसले प्लस साइनसँग मल्टिप्लाई गर्दा के हुन्छ हेर्नुहोस् त, यो प्लस साइनले माइनससँग मल्टिप्लाई गर्दा त माइनस भयो, माइनस लग साइन एक्स है इन्टु साइन एक्स लेख्न पाउँछौँ हामीले। त्यसपछि तपाईँहरूले के लेख्नु पर्यो, dy by dx is equals to, यो वाइ त यतासँग मल्टिप्लाई गर्ने भयो नि सबैसँग, y into cos x into cot x minus sine x into log sine x भनेर लेख्न पाइयो। अगाडि पछाडि मात्र लेखेको हो है। र यो भनेको तपाईँको डिवाई बाई डिएक्स के हुन जान्छ, वाइको भ्यालु कति छ हेर्नुहोस् त, हामीसँग y is equal to sine x to the power cos x मानेको छौँ है, sine x to the power cos x छ र इन्टु अब के लेख्नुहोस् त, cos x into cot x minus sine x into log sine x भयो र यो नै तपाईँको सोलुसन हुन्छ है। र सम्पूर्ण भाइ बहिनीहरूले यहाँसम्म साथ दिइदिनु भएकोमा है, हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हवस् त, thank you so much.